भनेको कुमार दाईको कामले आएको थियौँ। कुमार दाई देखाइदिनुहोस्,
त्यही देखाउने वाक्कै लाग्दै।
देखाउनु न, मेरो भ्लगमा त कहाँ देखाउनु त। कुमार दाई वान एन्ड ओन्ली 14 प्रो चलाउने भइसक्नु भएको छ टक्क लगाएर, ए 16।
16 होला नि।
So hello everyone, welcome back to my channel and the video is me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ, बबालै छौँ। अलिकति हिजो बेलुका चड्कने डड्याङ र डुडुङ डुडुङ र डुडुङ, भोकको कुरा होइन क्या दाइ भने हिजो कस्तो गड्याङ गुडुङ गरेको थाहा तपाईँलाई?
चाकको ठिक हो नि, यहाँ भोकले मर्न लागिसक्यो। ठिक छ,
आमा मेरो मुटु दुखेर ए म त हार्ट एट्याक होला कसम, त्यो दिमागमा कि हार्ट एट्याक होला जस्तो।
साइकल मलाई पनि कस्तो डुक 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 हो, डुक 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 भएर है।
उसै त त्यो हार्ट प्रब्लम छ नि त, अलिअलि मुटु दुखिरहेको हुन्छ, माथि चड्याङ चड्याङ गर्छ त। आमा यो त कान्नु
म त कान थुनेर हिँडेको होइन, उठेर त्यो पर्दा लाउन पनि डर लाग्यो मलाई त। हामी त्यस्तो डेन्जर भएको थियो।
मलाई उठाएको थियो कि, तर तपाईँ त आमा
त्योभन्दा फेरि हामी ठ्याक्कै 20 मिनट अगाडि चाहिँ हामी फेरि बाहिर बसिरहेको थियौँ है, पानी पर्दाखेरि है, टी सर्ट खोलेर।
बाहिर बसिरहेको थियो आनन्दले। दादा मर्निङ, अब आफ्टरनुन हुन लागिसक्यो, अब के गर्ने गाह्रो छ।
मर्निङ मर्निङ भाइ
अनि
बसेन अझै आधी घन्टा
छ अनि दाईको सुताइ चाहिँ मलाई के सुताइ लाग्यो भने बुङ्गुर सुताइ लाग्यो कि।
ढलेपछि ढलाइ ढले
भलाइ दाइले बुङ्गुर मन नपर्ला, मन पनि पर्दा पनि पर्दैन एक हिसाबले, तर सुताइ चाहिँ सेम के। आमा यस्तो डेन्जर
सेम नै हो त हो, कस्तो डेन्जर सुत्दै थियो। एउटा कुरा चाहिँ के खुसी लाग्यो भने झन् बिना जसरी चाहिँ घुट्दैन रहेछ तपाईँ, त्यो कुरा चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यसको लागि चाहिँ म तपाईँलाई हात मिलाउन चाहन्छु। नेक्स्ट जोरदार ताली मार्न चाहन्छु।
कहाँ घुर्ने यस्तो यस्तरी घुर्यो भने बर्बाद भइगयो नि।
यो त अभि गेडाङ गुडुङ त के हो र यसको घुराइको अगाडि
कान्थु नि त्यो सिरानी नमिल्ने हो कि यस्तो, त्यही माथि सानो छ।
चाकको सिरानी
होइन। हिजो त आज त घुरिनुहोस् किनकि झरी नै त्यत्रो परेको थियो, त घुरेको पनि सुनिनँ मैले, सुतेँ आनन्दले।
भन्न के के भन्न मन लाग्छ भन, के केसम्म पेल्न मन लाग्छ पेल साथीलाई आमा यस्तो नगर्नु ठिक छ।
कस्तो तँ घुर्छस् त म घुर्दैन भन्ने तँलाई होइन, भन्न साँच्ची तँ घुर्छस् म घुर्दैन भन्ने।
मौरी के भनिन्छ र?
बाघ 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 घुर्दैन दाइ होइन, बाघ घुर्छ कि घुर्दैन?
भलै तेरो बानी छ घुर्ने,
घुरियालाई नि घुरिया भन्नु नहुने भयो।
लास्ट
बाघको घुराइ र तेरो घुराइमा फेरि धेरै नै डिफ्रेन्स छ नि त।
भयो भयो धेरै नबोल। अनि म चाहिँ अहिले पोखरा छु साथी, भन्नै बिर्सेँ यार। म चाहिँ हिजो पोखरा आएर सब काम सकेर सबभन्दा मेन काम भनेको कुमार दाईको कामले आएको थियौँ। कुमार दाई देखाइदिनुहोस्,
त्यही देखाउने वाक्कै लाग्दै।
देखाउनु न, मेरो भ्लगमा त कहाँ देखाउनु त। कुमार दाई वान एन्ड ओन्ली 14 प्रो चलाउने भइसक्नु भएको छ टक्क लगाएर, ए 16 सरी 16 प्रो, 16 प्रो पुरा टक्क लगाएर
16 होला नि, कि 14 हो?
कहाँ झार्दै खै
लम्बै तल दुई स्टेप तल झरेको दाइ त।
दुई स्टेप तल हाल्यो।
I'm सरी दाइ यार, मेन मेन कङ्ग्रेचुलेसन ल, धेरै धेरै बधाई छ, यसरी नै प्रगति गर्दै जानु। अनि
लाइफमा यसो 16 प्रो म्याक्स 10वटा किन्नु।
10वटा किन्नु, आशीर्वाद लागोस् ल, खुसी लाग्यो।
तिमीहरूको आशीर्वादै लागोस्।
अनि हामी चाहिँ अब यहाँबाट निस्किनु लाग्यो टक्क लाएर। अनि उता के अरे के भन्छ जामुनेमा हाम्रो पल्पस क्याफेमा चाहिँ विकास दाईकोमा चाहिँ हामीले खानासाना भनेको छौँ, वहाँ गएर खाना खानुपर्ने हुन्छ।
त्यो के हो त यहाँ पुरै त्यो कर्ली हान्ने जस्तो छ त।
अनि
अनि अर्को कुरा, यदि पोखरा आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो स्ट्रिट नम्बर 17 बाट भित्र छिरेपछि चाहिँ हाम्रो होटल न्यू दर्शन भन्ने छ, यहाँ बस्नु चाहिँ नबिर्सिनु होला।
होटल न्यू दर्शनी
जो यहाँ चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट छ, त्यसपछि रुम पनि फ्यामिली घर जस्तै छ भनौँ न।
घर जस्तै छ, त्यो माथि हामी फ्यामिली नै भइहाल्यो, भयो भने यहीँ नै हो।
जस्तै हामी फ्यामिली नै जहिले आए पनि हामी चाहिँ बस्ने यहीँ नै हो,
हामी जे होस् धेरै बेर बसे पनि यहीँ नै, एकै दिन बसे पनि यहीँ नै कि जस रमाइलो लाग्छ नि त। यहाँ दाई हुनुहुन्छ, अनि त्यही माथि दाई आयो आज त झनै दाईलाई पनि चिनाउनु पऱ्यो होइन, दाई पनि फेरि पछि एक्लै आउँदा यहीँ आउनु पऱ्यो।
यहीँ आउनु पऱ्यो
ल ल दाई निस्किन्छु अब है, खुसी लाग्यो। ल ल अब म पनि हामी पनि निस्किन्छौँ, अब त्यहाँ खाना भनेको छौँ, त्यहाँ गएर सिधै गएर खानासाना खाने।
एकदम।
ल कति बेला आइपुगेला कति बेला आइपुगेला भन्ने भएको थियो, ठ्याक्क आइपुग्यो। अहिले चाहिँ हाम्रो पल्पस क्याफे टक्क लाएर अब चाहिँ खाना खान लाग्यो। अनि welcome दादा,
हेलो,
welcome छ भाइको ब्लगमा है।
thank you, welcome to Palpasa cafe.
Kumar दाई welcome, Thank you दाई। कुमार दाई पनि welcome छ, welcome छ तपाईँलाई नि। Thank you भनिदिनु न, भनिदिनु न दाइ यार, भनिदिनु न यार। हुन त अब 16मा पुगिसक्यो, त्यो यतिको एटिट्युड बढ्नु भनेको त सानो कुरा होइन, ऊ दाइलाई देखाएर होइन। ल हामीले चाहिँ खानासाना वहीँ पोखरामै हुँदाखेरि भनिसकेको थियौँ, दुईवटा फिस एउटा चिकन, चिकन चाहिँ दाइले, दुईवटा फिस चाहिँ हामीलाई भनेर भनेको थियौँ। सो अब हाल्दै हुनुहुन्छ, अब भोक लागिरहेको छ। म हामीलाई त के हो र, अझ कुमार दाइलाई पो लागेको भोक त। म हिजो त्यत्तिकै त्यत्तिकै खाँदा पनि खाइएन, अनि त्यसपछि बेलुकाले मगाएको कुरा पनि अब ऊ आफै बुद्धि बिगारेर उसले आफै हो पानी भएको हामीले पनि राम्रै हालिन्थ्यो होला, अब पानीको समस्याले गाह्रो पऱ्यो। ल अब खाना रेडी हुँदैछ, अब खाना आउँछ टक्क लगाएर अनि ल्याउनु हामी। आमामा दाइ आउनु भएन ड्याङ्गै हो। ल बिस्तारै खाना खानु। ल दाइले चाहिँ चिकन खाना मजाले खाइरहनु भएको, अनि यता अनिल चाहिँ फिस खाना, यता मेरो खाना। ल साथी खाऊ। ल अब खाना खाऊँ, बेसरी भोक लागेको छ। अब खाना खाएर बेस दामी छ। यो फिस ग्रेभी, दाल, अचार भइहाल्यो, दही भइहाल्यो, तरकारी भइहाल्यो, पापड सापड, गुन्द्रुकको अचार। ल लिन्छौँ, सँगै खाऊँ भनेको तपाईँहरू अब ल्याउनु नि त, ल्याइदिनु है दादाले ल्याइदिनु। ल खाऊँ अब बिस्तारै हामी भने है। खानासाना खाइयो, अब टक्क लाएर एकछिन 5 मिनट जति रेस्ट गरेँ। अब निस्किनुपर्छ किनभने घर पनि पुग्नु पऱ्यो नि त। अब गर्मी छ यस्तो आमा। ल हाम्रो पोखरा काठमाडौँ गर्दा चाहिँ यो प्लेसमा चाहिँ टक्क तपाईँहरू चाहिँ भिजिट गर्नु होला, बबालै वाइल नै दामी छ टक्क लगाएर। ल निस्किने अब बिस्तारै अब। हेलो सर, दादा जाऊँ बिस्तारै अब है।
निस्किने अब
हेलो
कस्तो पखाना भने पङ्खा आउँछ जान्छ, चिसो हावाले
भर्खर त
त्यही भने निस्किने होइन।
हान्छ कि। निस्किने अब। ल अब बिस्तारै घरैतिर तेर्सिनु होला। अब घरतिर पनि गर्मी छ, गएर नुहाइधुवाइ गरेर बला कुल भएर बस्ने एकछिन, त्यसपछि फेरि निस्किनुपर्छ, कता निस्किनुपर्छ त्यो चाहिँ अब। ओहो तातो घाम, ठ्याक्क आम्मा घाम त यार कस्तो बित लाग्यो हो। ल पल्फसलाई पनि बाई बाई गरेर निस्किनु पर्ने बेला भयो। टक्क लगाएर बाइक बबाल तातो कि पछाडिपट्टि खाँदै जान्छ होला हौ कन्डोको त, कस्तो जान्छ होला हेत कलत्ते कालो छाला गाह्रो छ। ल टक्क लगाएर दाइ के भयो यो भर्ने कुरा के भयो अब हाल्ने?
रेडी छ अब।
ए त्यही त, त्यसपछि त कस्तो छ दाइ?
बढी
होइन होइन यो तातो के
ओहो भन्न सकिन्न यो त,
राम्रो राम्रै राम्रै खालको जान्छ होला।
ए मिठो
जाँदा त के अरे डमलसम्म पुग्दा त पछाडिको त
टाँसिन्छ।
छाला त यहीँ हुने कि, छाला र कट्टु के फ्राई हुन्छ, बोइल हो क्या। ल न ल जाम, कति त्यो मोबाइल हेरिरह भने के त्यो नि हो दाइ, त्यही भएर नि होला। अच्छा अच्छा ओहो प्रभु,
यस्तो दशा किन लाग्यो हामीलाई? ए
तर मैले बाक्लो पाइट लगाएको नि त, त्यही भएर खासै त्यो तातो भएको फिल भएन। अहिले एकछिनमा फेरि यहाँसम्म पोल्छ त्यहाँ तलकोले। आमामा फेरि यो पिच तातेर आफै आफै यस्तो बवाल हुन्छ, सकिँदैन दाजुभाइहरू, सकिँदैन, बिस्तारै चलाउनु पर्यो यस्तो वेमा। हामी रङ साइड छौँ नि त, अनि उपाडि बत्तिर आयो भने आँखै देख्दैन के। ल ल अब बिस्तारै घरैतिर तेर्सिनु त होला नि, अब गर्मी छ के गर्ने, कुमार दालाई छोडेर अनि कुमार दाको बाइक लिएर घर जानु पर्ला म चाहिँ। Good morning guys, good morning, this is next day. अनि हिजो चाहिँ उतापट्टि आइयो, आएर त्यसपछि नुहाइधुवाइ गरेँ, फ्रेस भएँ, कपडा सपडा धोएँ, यताउति सबै कामहरू सकेर चाहिँ अनि एकछिन बाहिर निस्केको थिएँ, गएर कपाल सपाल काटेर टक्कै हिरो भएर आएको के। अनि गएर आएर सुतिहालेँ, अनि त्यति त्यो उ नि भएन, थकै पनि लागिरहेको थियो नि त, त्यही भएर अहिले चाहिँ बिहानै उठेर पछाडि ब्याकग्राउन्ड देखिसक्नुभयो होला, म चाहिँ मेरो पुरानो घरमा आएको, माथिपट्टि घरमा। अनि कटहर हेर्न आएको के, हेर्नु न यो टक्क तरकारी खाने बेलामा त ठिकै थियो, अहिले त छिप्पिसकेको छ, अब एक महिनाभित्रमा त पाक्छ नि त यो त मजाले, यत्रो भइसक्यो। अब त यो त तरकारी खानुहुन्न, छिप्पिसक्यो त पुरै त गेडा बसिसक्यो, त्यही भएर नत्र यसो तरकारी पठाइदिउँ कि भन्ने सोच्थ्यो, छिप्पिसकेछ। नत्र अनिल घरतिर आशिदाले पनि मन पराउँथ्यो यो बिचरा, लगिदिउँ ल भन्दा भन्दै त्यस्तै भयो ल। अनि मासतिर आएको, अनि यो घाँस चाहिँ यहाँदेखि उता चाहिँ मैले लगाएको, यहाँदेखि यता चाहिँ बाबाले लाउनु भएको। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मेरो 2018-17को कुरा हो कि होइन। हो यो घाँस चाहिँ म सानो हुँदा 18-17मा लगाएको, यति मेहनत गरेर लगाएको मैले, यहाँदेखि यत्रो टाइम लाग्यो त्यहाँ खनेर हाल्नलाई, आमा थेट नसक्ने।
गाँडै फाटेको। त्यो बेला त दुब्लो सुब्लो थियो, यतो करङ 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 सरङ देखेको, सिक्स प्याकहरू देखेको यताउति थियो। अहिले त कहाँ सक्नु त्यसरी यार, घोप्टेर काम गर्न पनि सक्दैन, पेटले दिँदैन, त्यस्तो भइसक्यो अहिले त यार। त्यही भएर गाह्रो छ। अनि यसो गाउँतिर घाँस सास यसो फलफुल सलफुल हेर्न लागेको, जस मम्मीले चाहिँ घाँस पुरै सफा गरेर राख्नु भएको रहेछ। अनि यहाँ यिनीहरू चाहिँ पुरै घाँस उम्रेको रहेछ क्या। यो घाँस चाहिँ यस्तो बवाल हुन्छ त्यो भैँसी दुना भैँसीको लागि। हाम्रो त अलरेडी दुनै छ नि त, त्यसले गर्दा चाहिँ एकदमै राम्रो दुध आउने अनि दुध पनि धेरै दिने हुन्छ क्या। यो घाँस हेर्नु अझ यो अरूभन्दा नि यो हेर्नु कस्तो वाइल्ड बवाल छ क्या, टक्क लगाएर। यो मलाई त्यहाँ त्यो घरको कर्साबाट आएको मलाई एकदमै याद आयो कि पहिला सानोमा गाग्री बोकेर लखर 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 कम हिँड्थ्यो आमा। ऊ ठ्याक्कै यो घरको पछि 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 आउँथ्यो अनि यहाँबाट आएर यहाँ आएर टक्कै यहाँ गर्थ्यो। पहिला त पाइप साइप लाउनु पनि दिन्थेन नि त, त्यति साह्रो पानी पनि आउँथेन गाउँमा। अहिले पो घर घरमै धारा छ, यताउति सब छ। पहिला त त्यस्तो थिएन क्या, पाइप पनि लाउनु नपाउने अनि प्लस गाग्रीमै बोक्नुपर्ने सबै कुराहरू, पशुलाई खुवाउनु पनि गाग्रीमै बोक्नुपर्ने, धेरै कुराहरू गर्नु पर्थ्यो। अहिले त घर घरमै धारा छ, आफ्नो सुविधा जति बेला खोलेर गरे पनि भयो। तर टाइम टेबल छ अहिले, किनभने खडेरी बेसरी लाग्छ नि त, पानी पनि परिरहेको छैन। आज चाहिँ वेदर अलिकति पानी पर्ला पर्ला जस्तो छ, तर घाम लागिसक्यो। अब एकछिनमा हराउँछ यो, त्यसपछि मर्नु गर्मी हुन्छ, मर्नु गर्मी हुन्छ, बस्दा हुने हाँसी लागेको छ। अनि यहाँनिर घर बनाउने भनेर चाहिँ हामीले खारेको थियौँ। अब के पो हुन्छ यहाँ आँप साँप ढालेर, आँप थियो त्यो यार, एउटा पनि छैन त अहिले त, आँप थियो यार। अनि गर्नु पऱ्यो घर बनाउनु भन्ने सोच थियो। अब बिस्तारै आँप साँप कटर सटर ढालेर बनाउनु भन्ने भएको छ। अब हेरौँ के हुन्छ। ल ओके गाइस, म यहाँ अब बिस्तारै घर झर्छु, काम छ। अनि अर्को कुरा, हिजो बेलुका कुमार दाइले फोन गरेर 80%बाट त चार्जै बढेन भाइ यार, टेन्सन भयो यार यताउति भन्नुभएको थियो। अनि मैले भन्थेँ कि 80%मा एकछिन होल्ड हुन्छ, त्यसपछि पछि फेरि आफै बढ्छ नि, नभए फोन गरेर सोधिदेऊ त अरे कि। अनि हामीलाई थाहा छ नि त आइफोनको बारेमा त कति बेला के हुन्छ भनेर, त्यही भएर त्यो आत्तिनु पर्दैन, यस्तो यस्तो हो भनेर भन्दै थिएँ। म पो अब जसलाई पनि त्यही त हो नि। के छ, के गर्नु भएको छ नि? अनि आमा के घाँस काटेर आउनुभयो?
घाँस काटेर बसेको क्या ऊ
कति राम्रो देखायो त घाँस काटेर आउँदा नि।
राम्रो देखायो।
हो होइन, त्योभन्दा नि क्यामेरा राम्रो भएर होला। आन्टी नै हुनुभएछ यता।
घाँस काट्न अब बाबु म
तपाईँ पनि घाँसै काट्न आउनुभयो? ए ल ल,
तेरो मोबाइल पैसा नि 400 रुपियाँ हाल्दो एमबी तान्दैन बाबु।
400 रुपियाँ हालेर छैन नि त,
अँ एक महिनाको 200 म दिन्छु कि तँलाई अहिले पैसा।
पैसा त दिने हो कि, तर मसँग नि ब्याङ्कमा अहिले छैन भन्न खोजेको,
400 त छ है।
मरिजाम छैन पैसा सैसा। के घाँस काटेर आउनुभयो त? ए यहीँ काटे पो हो?
सेरू काटेर।
ए ठिक छ। ल यहाँ ठुलो मम्मीलाई यहाँ पैसाको कुरा गरौँ। आम्मामा, काँक्रै काँक्रो लाएर हेर्न भेनाले त यार ठ्याट पुरै ढिलै गर्नुभएछ। आमा ओ भेना, पुरै अहिले त होटेल सोटेल खोल्यो भन्ने कुरा गरेको थिएँ, बुढाले बनाइसकेछन् टक्क लगाएर। एउटा काँक्रो देखाएको थियो, ल्याउनु यार, भातसँग खानु लानु पऱ्यो। भान्जा के छ
टिप्न जाने हो कि टिपेर लाने हो?
दादा, के छ?
एकदम ठिक छ।
होइन साउ पनि सँगसँगै हिँड्यो भने यसो राम्रो हुन्छ कि भनेर। यत्तिकै दादा काम छैन, खायो ढिँडो हल्ली हिँड्यो भने जस्तो। पानी पर्ला जस्तो भए चाहिँ फेरि गर्मी भइहाल्यो नि। यस्तो मरेको वेदर नि। यस काँक्रो चाहिँ बवालै भइरहेछ विकासी, हाम्रो पनि लगाएर लगाउनु त। हेर्नु टक्क राम्रै फलाएर चाहिँ काँक्रोहरू त।
बङ्गुर देखाउन पनि जाने कि
बुङ्गुर यार मासु खानु मन लाग्यो, देखाएर मात्रै के गर्ने
त्यो टिप्नु
रहेछ। अलिक ठुलै राम्रो टिपन खै। ए अँ ल आमा दामी छ ल, टक्क लगाएर।
पुग्छ होइन?
ठिक छ ल, अरू बेला पनि खानु पऱ्यो नि, फेरि मागिरहनु पऱ्यो होइन। ल यता यता जानु पऱ्यो, के ला हो यहाँ फेरि यसरी।
सायद चोर्नुहुन्छ कि, तर फेरि अब चोर्ने दिनहरू गए भनेर चाहिँ, नत्र पहिला पहिला भिडियो हेऱ्यो भने त तपाईँहरूको साथ त जान्थ्यो। अनिल र विनोदले कसैमा गर्थेन। ए पुगु होइन, ल एउटा ल ल दाजुभाइहरू, अब घर गएर टक्क फ्रेस हुनु पऱ्यो अनि खानासाना खानु पऱ्यो टक्कै काँक्रोसँग क्र्याङ हरियो काँक्रो क्र्याङ क्र्याङ मकैबारी दराम दराम भने जस्तो। पानी पर्ला भनेको झन् घाम लाग्ला लाग्ला जस्तो भयो दाजुभाइहरू। ल ओके, अब आजको लागि चाहिँ यति नै हो। Thank you so much for watching this video. अब नयाँ भिडियोको लागि एकदमै प्रतीक्षामा बस्नु होला। आज चाहिँ बिदा लिन्छु। Bye bye guys, see you.